ल गाइज, यो चाहिँ इलामको भालु ढुङ्गा भन्ने यो पार्क छ। अनि त्यसपछि यहाँनिर चाहिँ यहाँ विभिन्न यस्तो किसिमको उयोहरू छ। अनि यहाँ चाहिँ बसेर टक्क लगाएर फोटो खिच्न मिल्ने यो भइहाल्यो। ल गाइज, यतिखेर म चाहिँ यो भालु ढुङ्गा भन्ने स्थानमा रहेको छु। आज म यही भालु ढुङ्गा भन्ने ठाउँमा उभिएर यो भिडियो बनाइरहेको छु। यो चाहिँ तपाईँको पर्यटकीय स्थल हो। जहाँसम्म मैले चाहिँ यहाँबाट जुन माथिबाट जुन तलको जुन भागहरू देखेको छु, जहाँनिर चाहिँ शिवजीको मूर्ति रहेको छ, अनि त्यस्तै गरी त्यहाँ गुफा पनि छ भन्ने सुनेको छु। अब त्यो त तल गएपछि मात्रै थाहा हुने हो। यहाँ लेखेको छँदैछ नि यो welcome to Bhaludhunga Ilam. यतिखेर म इलाममा छु र यो ठाउँमा आइपुगेको छु। ल गाइज, यतिखेर चाहिँ म यो तलतिर यसको यो जुन के भन्छ नि भालु ढुङ्गा, यो भालु ढुङ्गा भन्ने ठाउँ छ नि, यो अघि मैले तपाईँलाई जानकारी गराइरहेको थिएँ नि। अब म चाहिँ यो तल जाँदैछु त्यो ठाउँ हेर्नलाई। तपाईँ पनि मसँगै हेर्दै गर्नु होला है त। अब यो तलको सब घुमेर आउनु पऱ्यो। आइसकेपछि किन अघि कुरेको थिएँ क्या, मान्छे आइपुगेको थिएन, अनि त्यही भएर चाहिँ कुरेको, ठ्याक्कै मान्छे पनि आइपुग्यो, ठिकै पनि भयो। ल अब यहाँ म चाहिँ उयो गरिरहेको छु। अनि बाटो चाहिँ यस्तो छ। ए ल यतातिर चाहिँ यो जस पार्कतिर चाहिँ यो टोयलेट बाथरुमको चाहिँ अति आवश्यक हुन्छ क्या। ल गाइज, अब यो चाहिँ अब तल जाने क्रम रहेको छ। बाटो अलि डेन्जर डेन्जर छ, त्यही भएर अलि विचार पुर्याएर हिँड्नुपर्छ। ल यहाँनिर चाहिँ ढुङ्गा सुङ्गा बनाएर राखेको रहेछ। ल यतातिर चाहिँ गाइज यो टहरो रहेछ। ल टहरो के ल्याएर रहेछ यहाँ? ल ल गाइज, यो अब टहरोबाट चाहिँ तल आइयो। अनि अब यताबाट चाहिँ कहाँ जाने रहेछ त यो? यो यतातिर माथि जाने रहेछ। म एकचोटि तल जानु पर्यो। तल गएर एकचोटि अनि जतासुकै उयो छ त यार, के हो? ल गाइज, यतिखेर तपाईँ चाहिँ मसँग यो भालु ढुङ्गा भन्ने पर्यटकीय स्थलको तपाईँले यतिखेर भ्रमण गर्दै हुनुहुन्छ। अब यहाँनिर चाहिँ गुफा रहेछ, गुफा। यहाँ यो भित्र चाहिँ के छ त? यो गुफा रहेछ है। ल गाइज, यस्तो गुफा रहेछ है त। ल भित्र यहाँ के के छ थाहा छैन, ल हेर्नुहोस् है त। ल म पनि यहाँ बसेर एउटा फोटो हानिदिउँ न त। ल गाइज, ल गाइज, मैले तपाईँहरूलाई चाहिँ यो ठाउँको यात्रा गराइरहेको छु। अनि तपाईँलाई मैले जे जति सक्दो चाहिँ जानकारी म तपाईँलाई चाहिँ प्रोभाइड गर्ने कोसिस गर्नेछु। अनि यहाँनिर यो के के छ अघि पनि मैले भनिसकेँ, म त्यो सारा कुरोहरूलाई चाहिँ समेट्ने कोसिस गर्नेछु है त। ल गाइज, हाम्रो यो चाहिँ शिवजीको प्रतिमा रहेको छ यहाँ, देखिहाल्नुभयो होइन त। यो मेरो ब्याकग्राउन्ड रहेको शिवजीको मूर्ति। अनि मैले तपाईँलाई जानकारी पनि गराइहालेँ होइन त। अब हामी अर्को पाटोमा जान्छौँ। अर्को पाटोमा के छ हेरौँ। तर यहाँ चाहिँ गाइज यस्तो रहेछ, यो सबै चाहिँ पहिरो गएर चाहिँ सब खत्तम भइसकेको रहेछ। म त्यहाँबाट तपाईँलाई देखाउँछु है त। यहाँ टहरोहरू छ, अघि मैले तपाईँलाई त टहरोमा चढेर देखाएँ। अब यहाँ अर्को टहरो छ।
अनि यहाँ के हो, सुँगुरको खोर जस्तो छ, के हो यो? अनि यहाँनिर तपाईँलाई अर्को जहाँ चाहिँ यहाँ अर्को टरो रहेको छ है। अब तपाईँलाई म यो चाहिँ बन्द पो रहेछ यहाँ त, ए त्यो भत्किसकेको रहेछ क्या, त्यो सब भत्किसकेको रहेछ माथि भाँचेर, त्यो भएर यहाँ बाटो बन्द गरेको रहेछ। अनि तल चाहिँ मैले तपाईँलाई देखाउँछु भनेको, यहाँ तल चाहिँ यो सबै ल यो माथिबाट मजाले देख्थ्यो होला, यहाँ त्यति नदेख्ला, तल सबै पहिरो गएको छ है। अब यो पार्ट भयो। अनि यो पनि तपाईँको भइहाल्यो। यतातिर के छ हेरौँ त, यता त चिप्लिङताङ छैन बाटो नै। यतातिर चाहिँ के छ, के पनि छैन, सब यतापट्टि पहिरो गएर चाहिँ सब खत्तम भइसकेको रहेछ। ल यस्तो भइसकेको रहेछ, सब पहिरो गएर यस्तो भइसकेको रहेछ। ल गाइज, यो अप्ठ्यारो बाटो चाहिँ जाँदैछु म तपाईँलाई यहाँ देखाउनु लागि। यो माथि चाहिँ के रहेछ, छिर्ने ठाउँ छ कि छैन है त गाइज। यो जालीले पुरै छेकेछ, सायद नआओस् भनेर हुनसक्छ, किनभने यहाँ अलि धराप छ। यहाँ चाहिँ तपाईँको यस्तो रहेछ यहाँ। यहाँ चाहिँ सायद के फोहोर जस्तो छ यहाँ। म कस्तो चट्टानहरू छ यहाँ। ल हेर्नुहोस् त गाइस, यहाँ चाहिँ के हो, यो पिकनिक खाने ठाउँ जस्तो छ त यो त। ल यहाँ पनि एउटा टहरो छ। अनि यहाँ चाहिँ हाम्रो चिल बाबाले सर्पलाई करेब झ्याप पार्नु भएको छ। ल ल ल अझै के के छ गाइस म तपाईँलाई देखाउने थिएँ। त्यो तल चाहिँ पुरै पहिरो गएर चाहिँ त्यहाँ जान मिलेन। अब यतातिर के छ यहाँ, तेरिका स्यास्या र फ्याफ्या भयो गाइज। ल यहाँ बाटो यस्तो छ। ल गाइज, यहाँ चाहिँ बुद्धको मन्दिर रहेको छ है त। ल गाइज, यो बुद्धको मन्दिर है त। यता चाहिँ यो सब यस्तो यहाँ पहिरो गइदिएर बाटो पनि सब खत्तम भएर छ। ल ल गाइज, बाँकी चाहिँ त्यो तलको त्यो पहिरो गएको कारणले गर्दाखेरि चाहिँ अब त्यतिर जान सकिएन। तपाईँलाई मैले भएको जति देखाइदिइहालेँ है। इलाम आउँदाखेरि चाहिँ यो ठाउँलाई चाहिँ एकचोटि भिजिट गर्नु होला है त। ल गाइज, अब बाहिर निस्केको अवस्था।